महिलाहरूले भन्दा पनि धेरै पुरुषहरूले सोधेको प्रश्न कि पुरुषलाई जस्तै महिलालाई पनि नाइट फलो हुन्छ र स्वप्न दोष हुन्छ र सपनामा वीर्य झर्छ र पुरुषहरूको त झरिरहेको छ, यस्तो भइरहेको छ भन्ने सुन्नुभयो होला। कतै कमेन्टमा स्वप्न दोष हुन्छ, यसलाई कसरी रोक्ने, नाइट फलो हुन्छ कसरी रोक्ने भन्ने सोधिरहनुहुन्छ। कुनै कुनै पुरुषहरूले चाहिँ कि महिलाहरूलाई पनि यस्तो हुन्छ र भनेर सोध्नु भएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनु। च्यानलबाट कस्ता खालका भिडियोहरू आउँछन् भन्ने तपाईँहरूलाई थाहा नै छ होला। डिस्क्रिप्सनमा अरू च्यानलका अरू विषयका भिडियोहरू हेर्न मन छ भने च्यानल डिस्क्रिप्सनमा छन्, त्यहाँ गएर नि हेर्नु होला। आफ्नो मनभित्र केही यौनका भावनाहरू, कुराहरू, पीडाहरू दबाएर बस्न नपरोस् भनेर यसरी भिडियो लिएर आएको हुन्छु। सबैले साथ सपोर्ट दिनु होला र मैले भनेका कुराहरू सही होइन जस्तो लाग्छ भने डाक्टरसँग सल्लाह पनि लिनु होला। डाक्टरसँग सल्लाह लिन चाहिँ आवश्यक छ। भिडियो हेरेर यसरी ठिक हुँदो रहेछ भनेर चाहिँ नबस्नुहोस्, केही भित्र छ भने चाहिँ एकचोटि चेक गर्नुहोस्, सबै कुराको समाधान हुन्छ भन्न चाहिँ भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने महिलालाई पनि नाइट फ्लो हुन्छ र भन्ने थियो। पहिलो कुरा के भनौँ भने एउटा उमेर बढ्दै जाँदाखेरि आफ्नो शरीरभित्र केही हर्मोन चेन्जहरू भइराखेको हुन्छ। युवावस्थामा प्रवेश गर्दै गर्दाखेरि हर्मोन चेन्ज भइरहेको हुने अनि केही कुराहरू बाहिर भित्र जम्मा हुने अनि बाहिर फाल्ने यस्तो प्रक्रिया चलिरहेको हुनसक्छ। जस्तै महिलाहरू मिन्स हुन थाल्छन्, मिन्स हुँदाखेरि ल के भयो भनेर डराउने, यस्तो पनि हुँदो रहेछ भन्ने, पुरुषहरूको लिङ्गको छाला फर्किन थाल्ने अथवा पेनिसको त्यो माथिको छाला हुन्छ त्यो फर्किन थाल्ने, यस्तो यस्तो, अनि यसले गर्दाखेरि पीडा हुन्छ, अनि यो पीडामा चाहिँ यस्तो के भएको होला भनेर रुने, डराउने, एकदम कसैलाई भन्न पनि नसक्ने, यस्तो जनाङ्गमा भएको छ भनेर कसैलाई व्यक्त गर्न नसक्ने, अनि बिस्तारै बिस्तारै त्यो कुरा नर्मल रहेछ भन्ने बुझ्दै जाँदा अनि अथवा महिलाहरू पनि मिन्स हुने, पहिलोचोटि मिन्स हुँदाखेरि रोएको अथवा डराएको, यस्तो के आयो भनेको यस्ता यस्तै कुराहरू पनि सुन्नुभयो होला। पहिला पहिला त अलि 13, 14, 15 वर्षमा हुन्थ्यो, आजभोलि चाहिँ 10-11 वर्षको उमेरमै हुन्छ। किनकि अहिले सबैको हातमा मोबाइल हुन्छ, मोबाइलमा जस्ता कुराहरू पनि आउन सक्छन् र ती कुराहरू हेरिसकेपछि हाम्रो दिमागमा केही हर्मोनहरू तयार भएको अनि ती हर्मोनले गर्दाखेरि चाहिँ छिटो यस्तो मेन्स्ट्रुएसन भएको, यताउति भएको तपाईँहरू पनि कतै बुझ्नुभयो होला, सुन्नुभयो होला, रिसर्चहरू हेर्नुहुन्छ भने कतै पढ्नु पनि भयो होला। यस्तो यस्तो भइरहेको हुन्छ। कसैको अब युवा अवस्थामा प्रवेश गर्दै गर्दै जाँदाखेरि चाहिँ एउटा वयस हुँदै जाँदाखेरि चाहिँ मास्टरबेसन गर्न थाल्ने, मास्टरबेसन नगर्दाखेरि चाहिँ स्वप्नदोष हुने अथवा मास्टरबेसन गर्ने बानी छैन भने पनि भित्र अब सबै कुराहरू तयार हुँदैछ, त्यो तयार भएको कुरा त्यहीँ राख्दैन, बसिरहेर जम्मा हुन थाल्यो भने त कति हुन्थ्यो होला। त्यसैले त्यो शरीरमा भएको नचाहिने कुराहरू अथवा त्यो धेरै भइसकेपछि त्यसले बाहिर फाल्न थाल्छ। त्यसरी बाहिर फाल्न थालिसकेपछि जस्तै महिलाहरूको केही चिप्लो पानी आउन थाल्ने, मेन्स्ट्रुएसन हुन थाल्ने अथवा अरू अरू केही कुराहरू बाहिर निक्लिरहने भएको हुन्छ नि। पुरुषहरूको पनि स्वप्नदोषबाट भए पनि बाहिर जाने, पिसाबको माध्यमबाट भए पनि बाहिर जाने अथवा मास्टरबेसन गरेर बाहिर जाने यस्तो धेरै भएको हुन्छ। यो अवस्थामा पुरुषमा धेरै जसो धेरै मात्रामा एकदम टेस्टोस्टेरोन हर्मोन भएको हुनाले उनीहरूलाई त्यो इच्छा बढी लाग्ने हुन्छ अनि त्यो इच्छा बढी लागिसकेपछि मास्टरबेसनको लतमा लागेका हुन्छन् अनि मास्टरबेसन गरिएन भने स्वप्नदोष भएको हुने र यो कुरामा डराउने। पुरुषहरूलाई पुरुषहरूलाई चाहिँ स्वप्नदोष हुँदाखेरि चाहिँ उनीहरूको अलि धेरै मात्रामा आउने, स्खलित हुने, एउटा आफूले भित्र लगाएको लुगा नै रुच्ने गरी बगेको अथवा पेनिसमा केही कडापन भएको यस्तो यस्तो महसुस गरेका हुन्छन् कि महिलाहरूले पनि त्यस्तो त्यस्तो महसुस गरेका हुन्छन् त भन्ने प्रश्न थियो, अथवा कति आउँछ कसरी आउँछ भन्ने कुरा थियो। जसरी पुरुषहरूको सपनाभित्र सपनामा केही देखेको अथवा त्यसरी स्खलित भएको अथवा सुतेको बेलामा एकैचोटि बिहान उठ्दाखेरि देखेको यस्तो यस्तो हुन्छ, महिलाहरूको पनि त्यस्तै नै हुन्छ। निदाएको बेलामा सपनाको माध्यममा अथवा केही देखेर आफू स्खलित भएको अथवा त्यो एउटा भित्री आनन्द आएर अनि त्यो बाहिर निक्लेको हुन्छ। तर पुरुषको जस्तो एकदमै धेरै मात्रामा हुँदैन, केही मात्रामा सेतो डिस्चार्ज चाहिँ गर्न सक्छन्, त्यो एकदमै धेरै मात्रामा चाहिँ हुँदैन है, केही मात्रामा मात्रै। होइन भने चाहिँ महिलाहरूको भित्रबाट जति बेला पनि केही न केही बगिरहेको हुन्छ। तपाईँहरू महिलाहरू हेर्दै हुनुहुन्छ भने आफ्नो भित्रबाट लगाउने त्यो पेन्टिजहरूमा हेर्नुभयो भने चाहिँ केही दागहरू पनि देख्न सक्नुहुन्छ। कसैको अलि बढी मात्रामा केही देख्नुहुन्छ, कसैको कम मात्रामा देख्नुहुन्छ। यो अनि भर्खर भर्खरको उमेर हुँदैछ, किशोर अवस्थाबाट अब युवा अवस्थामा जाँदै गर्दाखेरि चाहिँ अलि बढी मात्रामा हर्मोनहरू उत्पादन हुने, त्यसले गर्दाखेरि चाहिँ आफूलाई सेक्स सम्बन्धी इन्ट्रेस्ट हुँदा पनि धेरै मात्रामा चिप्लो पानी आउने यस्ता यस्तै पनि देख्नुभयो होला। सेक्स गर्दाखेरि र त्यो आनन्द आउँदाखेरि आउने जति धेरै आउँछ त्यति चाहिँ स्वप्नदोषमा चाहिँ आउँदैन महिलाहरूको भनेर नि भन्न चाहेँ। यो रोग हो कि के हो यो बारेमा बताउँछ है। यो रोग होइन।
यो भित्र भएको कुरा बाहिर फालेको, पटक पटक आएको छ, आउँदा पनि अरू फरक कलरमा आएको छ, अलिअलि सेतो सेतो टाइपको नआएर अलि गनाउने टाइपको स्मेल आइरहेको छ, अथवा त्यो एकदमै कालो खैरो यस्तो यस्तो कलरको आउन थालेको छ भने चाहिँ तपाईँले डक्टरसँग चेक गर्नुपर्छ। होइन भने चाहिँ हप्तामा एकचोटि अथवा दुईचोटि अथवा महिनामा यसरी आएको छ भने त्यो नर्मल मान्नुपर्छ, यसमा डराउन पर्ने केही पनि छैन, यो ठुलै रोग रहेछ भन्न चाहिँ पर्दैन। तर गनाउने खालको आएको छ, पटक पटक आएको छ, आइ नै रहेको छ भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसलाई ठिक गर्न मिल्छ कि मिल्दैन। जस्तै अब भित्र भएको कुराहरू त बाहिर भरिएपछि आइहाल्छ, त्यो तपाईँ बुझ्नुभयो। त्यो कसैको स्वप्न दोषको तरिकाले जान्छ है, कसैको मास्टरबेसन गर्ने बानी छ भने चाहिँ उनीहरूको मास्टरबेसनबाटै बाहिर निक्लिएको हुन्छ, होइन भने चाहिँ त्यो भित्र रहेको पिसाबको माध्यमबाट पनि आउँछ भनेर भनेको छ। तपाईँहरू भित्र आफूलाई केही जिज्ञासा छ होइन यस्तो के होला भन्ने जस्तो छ भने तपाईँ एकचोटि डक्टरसँग सल्लाह लिनुभयो भने चाहिँ तपाईँहरूलाई राम्रोसँग बुझाउनुहुन्छ। एकदमै बढी मात्रामा छ यताउति छ भने पनि डक्टरहरूले केही तपाईँहरूलाई औषधि दिन पनि सक्नुहुन्छ अथवा केही कसरतहरू सिकाउन सक्नुहुन्छ, व्यायाम एक्सर्साइजहरू सिकाउन सक्नुहुनेछ। र यस्तो यस्तो बढी मात्रामा भएको छ भने चाहिँ तपाईँहरू भिडियो हेरेर नबस्नुहोस्, यसरी ठिक हुन्छ अथवा यो खाएर ठिक हुन्छ भनेर चाहिँ नबस्नुहोस्, डक्टरसँग सल्लाह चाहिँ लिनुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोको मेन विषय चाहिँ महिलाहरूलाई हुन्छ कि हुँदैन भन्ने थियो। महिलाहरूलाई हुन्छ, तर पुरुषको जस्तो तरिकाले चाहिँ एकदमै धेरै मात्रामा हुने त्यो चाहिँ हुँदैन। उनीहरू बिहान उठ्दाखेरि चाहिँ आफ्नो भित्र लगाएको लुगामा अलिअलि गिलो गिलो महसुस चाहिँ गर्ने तरिकाले भएको हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै आफ्नो मनभित्र भएका केही जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोस्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।